मैले यो जिम्मेवारीलाई यो भूमिकालाई पदको रूपमा बुझेको छैन, एउटा दायित्वको रूपमा आम नेपाली शिक्षक कर्मचारी 4 लाख नेपाली शिक्षक कर्मचारीप्रतिको एउटा जिम्मेवारीको रूपमा, उत्तरदायित्वको रूपमा लिएको छु र बुझेको छु। र यो संस्था सामूहिक भावनाबाट अक्षरहरूभन्दा पनि, विधानका अक्षरहरूभन्दा पनि व्यावहारिक रूपमा सबै आबद्ध सम्बद्ध संस्थाहरूको सामूहिक भावनाबाट सञ्चालन गर्नुपर्ने संस्था हो भन्ने मैले यस संस्थाभित्रै बिताएका अघिल्ला दुई कार्यकालबाट मैले अनुभूति गरेको छु। त्यो कुरालाई, त्यो मुख्य कुरालाई नबिर्सिकन आगामी दिनमा संस्थाको सञ्चालनमा मेरो लगाव हुनेछ, संस्थाको सञ्चालनमा मेरो सक्रियता हुनेछ। अध्यक्ष रूपमा यो संस्थामा हामी समानुपातिक निर्वाचन पद्धतिबाट निर्वाचित हुन्छौँ। प्रत्यक्ष निर्वाचनको व्यवस्था यहाँ छैन। संस्थाहरूको बिचमा पद सोपान हुन्छ। पद सोपान अनुसार पहिलो, दोस्रो, तेस्रो, चौथो गरेर संस्थाहरूमा क्रम निर्धारण गरिन्छ र क्रम निर्धारणको आधारमा विधानले नै पद विभाजन गरिएको छ, पद तोकिदिएको छ र ती तोकिएका पदमा सम्बन्धित आबद्ध सम्बद्ध संस्थाले पदाधिकारी सिफारिस गरेपछि निर्वाचन समितिले त्यसलाई निर्वाचित घोषणा गर्ने पद्धति रहेको छ। त्यसैले यत्रो ठुलो संस्थाको अध्यक्ष पदको जिम्मेवारीमा मलाई सिफारिस गरेको, मनोनयन गरेकोमा म आबद्ध संस्था नेपाल शिक्षक सङ्घका सङ्घीय अध्यक्ष आदरणीय सोमनाथ गिरी, महासचिव ज्ञानेन्द्र रावल लगायत सङ्घीय समितिका सबै साथीहरूप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्दछु। त्यसै गरी यो महाधिवेशन सम्पन्न गरेर म प्रति जुन विश्वास जनाइदिनु भयो, विश्वास प्रकट गरिदिनु भयो, सबै आबद्ध संस्था सम्बद्ध संस्थाका अध्यक्षज्यूहरू, महासचिवज्यूहरू, केन्द्रीय नेतृत्वका सबै साथीहरूसँग पनि म अत्यन्त आभारी छु। र आम नेपाली शिक्षक कर्मचारी साथीहरू जसको बल नै संस्थाको बल हो, त्यही ऊर्जामा, त्यही बलमा, त्यही सिपमा हामी अहिले पनि सम्म जति पनि काम गरेका छौँ, सम्पन्न गरेका छौँ, उहाँहरूकै बलमा गरेका छौँ। र भोलि पनि सबै नेपाली शिक्षक कर्मचारीलाई एउटै सूत्रमा बाँधेर एउटा निर्णायक आन्दोलन मार्फत अहिलेसम्म पुरा हुन नसकेका मागहरूलाई पुरा गर्दै अघि बढ्ने प्रतिबद्धता प्रकट गर्न चाहन्छु। भाग्यमा ज्यादा विश्वास गर्दिनँ, विज्ञानको विद्यार्थी, तर जीवन अनुभवसँग विश्वास गर्छु। मेरो जीवन अनुभवले के गरेको छ भने अक्सर मेरा कार्य आरम्भहरू जटिलताबाट सुरु हुने गरेका छन्। जुन कार्य मैले जटिलताबाट सुरु गरेको छु त्यो कार्यमा प्राय सफलता मिल्ने गरेको छ। अहिले यो अध्यक्ष कार्यकाल पनि केही असमझदारीका बीच, केही जटिलताका बीच सुरु भएको छ, तर मलाई विश्वास छ भोलिबाटै यहाँ रहेका अप्ठ्याराहरू, असन्तुष्टिहरूलाई सम्बोधन गरेर नेपाल शिक्षक महासङ्घमा रहेका 15वटै आबद्ध सम्बद्ध संस्थाहरूलाई एकगठ गराएर एकताका साथ अघि बढाउने र नेपाली शिक्षक कर्मचारी आन्दोलनलाई निर्णायक मोडमा पुर्याउन मेरो महत्त्वपूर्ण भूमिका हुनेछ र म निरन्तर लागि पर्नेछु। र यसका लागि असन्तुष्ट पक्षसँग हामी अधिकतम लचकताका साथ विधि, पद्धति, विधान र सामूहिक भावनालाई विचार गरेर अधिकतम लचकताका साथ हामी व्यवहार गर्नेछौँ, संवाद गर्नेछौँ। संवादका लागि एन्टाका अध्यक्ष आदरणीय सानुभाइ कार्कीज्यूको संयोजकत्वमा आदरणीय सोमनाथ गिरी, आदरणीय शङ्कर अधिकारी, आदरणीय लक्ष्मीराम शर्मा ढकाल र आदरणीय होमकुरा थापा रहनुभएको एउटा समिति बनेको छ। त्यसै गरी गठन भइसकेका जिल्लामा कुनै समस्या भए त्यो समस्यालाई सत्यापन गरेर निर्णय लिन तात्कालीन सहअध्यक्ष, अहिले पनि सहअध्यक्ष हुनुहुन्छ, उहाँको संयोजकत्वमा सबै आबद्ध सम्बद्ध संस्थाका महासचिव रहनुभएको एउटा समिति गठन भएको छ। यी दुईटा समितिले समानान्तर सक्रियताका साथ सबै समस्यालाई अवश्य समाधान गरेर अघि बढ्न सक्नुहुनेछ भन्ने मलाई विश्वास छ।
महासङ्घमा समस्या आएको छ, तर त्यो समस्या कुनै नौलो कुरा होइन। विगतमा पनि हामी हरेक पटक विभिन्न समस्याहरू आएका थिए। ती सबै समस्यालाई एकताका साथ निरूपण गरेर हामी अगाडि बढेका छौँ। मलाई विश्वास छ यो समस्याको पनि हामी चाँडै नै निरूपण गरेर एकताका साथ अघि बढ्नेछौँ। अब यो समितिले अघि साथीहरूले भन्नुभयो कडा आन्दोलन लिएर अघि बढ्नुपर्छ, आजैबाट आन्दोलनको घोषणा गर्नुपर्छ भन्ने साथीहरूको राय पनि आयो। त्यो रायलाई म सम्मान गर्छु। अब तुरुन्तै हामी राष्ट्रिय समितिको बैठक बस्दैछौँ। यो बैठकले केही नियमित प्रक्रिया, धन्यवादका लगायतका केही प्रक्रियाहरू मात्र पुरा गर्नेछ। त्यसपछि हामी लगत्तै राष्ट्रिय समितिको पूर्ण बैठक बोलाउनेछौँ र यो पूर्ण बैठकले समग्र परिस्थितिको बारेमा मूल्याङ्कन गरेर उचित निर्णय लिनेछ। आन्दोलन सम्बन्धमा र अरू सबै सम्बन्धमा त्यसले उचित निर्णय लिनेछ। अहिले हाम्रा केही लक्ष्यहरू छन्, मैले अघि पनि भनिसकेँ। एउटा जुन समस्या छ, असन्तुष्ट पक्ष छ, त्यसलाई त्यो पक्षलाई संवाद गरी सहमतिमा ल्याएर एकताका साथ अघि बढ्ने, संस्थाका संरचनाहरू पुरा गर्ने, सबभन्दा मुख्य कुरा त शिक्षण पेसाको मर्यादा उठाउने, शिक्षकको स्वाभिमानलाई उठाउने उत्तरदायित्व हामीसँग छ। देशमा शिक्षक विरोधी चिन्तनले घर गरिरहेको छ। शिक्षक विरोधी चिन्तनहरू उठिरहेका छन्, प्रकट भइरहेका छन्। गलत भाष्यहरू शिक्षक र कर्मचारीका बारेमा, विद्यालय शिक्षाको बारेमा गलत भाष्यहरू निर्माण भइरहेका छन्, निर्माण गर्ने उद्देश्यले मानिसहरू लागिरहेका छन्। त्यस्ता गलत भाष्य र गलत चिन्तनसँग हामीले डटेर मुकाबिला गर्नुपर्नेछ। बजेट केन्द्रित केही मागहरू छन् जसका लागि हामीलाई ऐनको जरुरत पर्दैन। बजेट केन्द्रित मागहरूका लागि हामी भोलिबाटै तुरुन्तै सक्रियताका साथ लाग्नेछौँ र यही कार्यकालमा चाँडोभन्दा चाँडो हामी सङ्घीय शिक्षा ऐन, विद्यालय शिक्षा ऐन 2080लाई जारी गराउनेछौँ। त्यसका लागि हामी जत्रोसुकै दबाब, जत्रोसुकै आन्दोलन गर्नु पर्यो, जुनसुकै पक्षीकरण गर्नु पर्यो भने पनि हामी तयार छौँ। नेपाल शिक्षक महासङ्घ तयार छ। अब अर्को कुरा छ, हामीले नचाहेरै पनि साह्रै लामो कार्यकाल अघिल्लो समितिले, निवर्तमान समितिले व्यतीत गर्यो। अब तुरुन्तै हामी यही वर्षभित्र नेपाल शिक्षक महासङ्घको राष्ट्रिय परिषद बोलाउनेछौँ र राष्ट्रिय परिषदबाट विधान संशोधन गरेर अब आइन्दा कुनै पनि समितिले समयमा राष्ट्रिय महाधिवेशन सम्पन्न गर्ने परिस्थिति सिर्जना गर्नेछौँ, वैधानिक प्रबन्ध गर्नेछौँ। यो समितिपछि अबका कुनै पनि समितिले समयमा महाधिवेशन गर्न नसक्ने पीडाबाट गुज्रनु पर्ने छैन। त्यो कुराप्रति पनि म यहाँहरूसँग प्रतिबद्धता प्रकट गर्न चाहन्छु। आदरणीय साथीहरू, हामी बीचमा केही मर्का छन्। इसिडीका साथी र विद्यालय कर्मचारीका साथीहरूले उचित तलब मान छैन, उचित तलब पाउनु भएको छैन, उहाँहरूको दरबन्दी सिर्जना भएको छैन। त्यसकारण हाम्रो फोकस, हाम्रो बल उहाँहरूका लागि उचित तलबमान र दरबन्दीको प्रबन्धका लागि हुनेछ। थायी शिक्षक साथीहरू पनि धेरै मर्कामा हुनुहुन्छ। यहीँ देखिरहेको छु मैले, 60 सालमा थायी भएर एक तह बढुवा नभएका साथीहरू हुनुहुन्छ। थायी शिक्षक साथीहरूको ग्रेडमा मर्का छ, विशेष गरिकन प्राथमिक शिक्षक साथीहरू ग्रेडमा अत्यन्त मर्कामा हुनुहुन्छ। त्यसकारण थायी शिक्षक साथीहरूको बढुवा र ग्रेडको सवाललाई पनि हामी सम्बोधन गराउनेछौँ। त्यसै गरिकन संस्थागत विद्यालयका शिक्षक साथीहरू पनि अन्यायमा हुनुहुन्छ। समान तलब, नियुक्ति पत्र लगायतका उहाँहरूका माग बमोजिमका कुराहरू सम्बोधन गराउनतर्फ पनि नेपाल शिक्षक महासङ्घ लाग्नेछ। ट्रेड युनियन शासकहरूको ताबेदार होइन। ट्रेड युनियन शासकहरूलाई आवश्यक पर्दा धक्का दिन सक्ने संस्था हो। हामीले त्यो ट्रेड युनियनको मूल्यलाई बुझेका छौँ र आवश्यकता पर्दा नेपाल शिक्षक महासङ्घबाट चाँडै नै नेपाल सरकार, हाम्रो सरोकारी सम्बन्धित मन्त्रालयले त्यो धक्का, त्यो दबाब महसुस गर्नेछ। माननीय मन्त्रीज्यूका अभिव्यक्तिलाई मैले लामो समयदेखि सुनिरहेको छु। उहाँका अभिव्यक्तिहरू ट्रेड युनियन आन्दोलन नबुझेका अभिव्यक्ति जस्तो लागेको छ।
नेपालकै मौजुदा ऐन कानुन र संविधान नपढेको जस्तो लागिरहेको छ। त्यसकारण म नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिको तर्फबाट विनम्रतापूर्वक माननीय मन्त्रीज्यूलाई मौजुदा ऐन कानुन संविधान ढुक्कसँग र राम्रोसँग पढ्न म हार्दिक आग्रह गर्दछु र ट्रेड युनियनसँग संविधानको धारा 18 को वैचारिक आस्थाको अधिकार र संविधानको धारा 34 को सामूहिक सौदाबाजीको अधिकार र ट्रेड युनियन खोल्न पाउने अधिकारसँग नजुझ्न, राय बजाउन र नजिस्कन पनि म चेतावनी दिन चाहन्छु। महासंघ सकारात्मक सहकार्यको पक्षमा छ, किनभने मन्त्रालय जसरी कानुनले चिन्दछ नेपाल शिक्षक महासंघलाई पनि त्यसरी नै कानुनले चिन्दछ। त्यसैले हामी मन्त्रालय, माननीय मन्त्रीज्यू र सबै शिक्षासँग जोडिएका संरचनासँग, नेपाल सरकारसँग सकारात्मक सहकार्यको पक्षमा छौँ। त्यसका लागि हामीले अवश्य पहल कदमी गर्नेछौँ। तर हाम्रा न्यायिक आवाजहरूलाई नसुन्ने, नदेख्ने र अटेर गर्ने प्रयास भयो भने ट्रेड युनियनको जे धर्म हुन्छ त्यो धर्म पालना गर्नेछौँ। र म यो मञ्चबाट फेरि के भन्न चाहन्छु भने असोजमा हामीले जुन आन्दोलनमा उभार ल्याएका छौँ त्योभन्दा ठुलो आन्दोलनका साथ नेपाली शिक्षक कर्मचारी राजधानीमा उपस्थित हुनेछन्। त्यसलाई ठेक्न सरकारलाई मुस्किल पर्नेछ। त्यसले कसको अवस्था कहाँ पुर्याउँछ त्यो त्यतिखेरै मात्रै थाहा हुनेछ। त्यसकारण त्यो कुरा पनि बुझिदिन र सतर्क रहन म सम्बन्धित सबैलाई आग्रह पनि गर्न चाहन्छु। आदरणीय साथीहरू, मन्त्रालयले आफ्नो प्राथमिकता नबुझेको जस्तो लाग्छ। अहिले तपसिलका कुरामा मैले बारम्बार भन्ने गरेको छु, छिमेकीको बिहामा जन्ती जान असाध्यै आवश्यक हुन्छ। छिमेकीको छोराको बिहामा जन्ती जानुपर्छ, तर त्यस दिन आफ्नो घरमा मरिमराउ पर्यो भने जन्ती छोडेर दाह संस्कारतिर लाग्नुपर्छ, मृत्यु संस्कारतिर लाग्नुपर्छ। तर मृत्यु भएकै बेला कुनै ठुलो दुर्घटना भएर एउटा मान्छे अस्पताल लानु पर्यो भने मृत्यु संस्कारलाई लगेर पहिले ज्यान बचाउन हामी अस्पतालतिर जानुपर्छ। सामान्य जीवनमा त यस्ता प्राथमिकता हुन्छन् भने राज्यले गर्ने काममा प्राथमिकता हुनुपर्छ, मन्त्रालयले गर्ने काममा पनि प्राथमिकता हुनुपर्छ। म माननीय मन्त्रीज्यूलाई सोध्न चाहन्छु, उहाँको प्राथमिकता शिक्षक कर्मचारी कता कता लागेका छन्, कहाँ आस्था राख्छन् भनेर खोजी गर्ने हो कि संविधानको कार्यान्वयन हो? उहाँको प्राथमिकता ट्रेड युनियनसँग जोरी खोज्ने हो कि आफ्नो मन्त्रालय अन्तर्गत विगतमा भएका सहमति र सम्झौता के छन् भनेर खोजी गर्ने हो? अनि विद्यालय शिक्षा ऐन 2080 जारी गराउने कुरा उहाँको प्राथमिकतामा पर्छ कि पर्दैन? मलाई लाग्छ मन्त्रालयको अहिले पहिलो प्राथमिकता भनेको विद्यालय शिक्षा ऐन 2080 जारी गराउन प्रयत्न गर्नु हो। दोस्रो प्राथमिकता भनेको संविधानको कार्यान्वयन। संविधानको कार्यान्वयन म के पक्षमा बोलिरहेको छु भने संविधानको धारा 18 मा समान कामका लागि समान ज्याला भएको छ। म माननीय मन्त्रीज्यूलाई सोध्न चाहन्छु, कार्यक्रम कार्यान्वयन पुस्तिका पढ्न चाहन्छु, के ECD का शिक्षक र विद्यालय कर्मचारीले समान कामका लागि समान ज्याला पाएका छन्? छैनन् भने संविधानको कार्यान्वयन उहाँको मुख्य दायित्व हो कि होइन? त्यसैले ट्रेड युनियनसँग सिँगौरी नखेल्न, ट्रेड युनियन आन्दोलनलाई सम्मान गर्न, सहकार्यका लागि हात बढाउन तथा आफ्ना मुख्य दायित्वबाट अलग ढलग नहुन उहाँलाई फेरि आग्रह गर्दै निर्वाचन समितिका संयोजक तथा सदस्यज्यूहरूलाई धेरै धेरै धन्यवाद छ। फेरि एकपटक यो नयाँ मेरो नेतृत्वको नयाँ राष्ट्रिय कार्य समिति निर्वाचनमा सबै आबद्ध सम्बद्ध संस्थाहरूले महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। उहाँहरू सबैलाई नेतृत्वलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रममा उपस्थित यहाँहरू सबैलाई पनि हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार, अभिवादन, जय मधेस, लाल सलाम, जय नेपाल।
आदरणीय साथीहरू, हामीले यो मुलुकका करिब 4 लाख नेपाली शिक्षकहरू र विद्यालय कर्मचारीहरूको छाता सङ्गठनको रूपमा सबैको अभिभावक संस्थाको रूपमा रहेको यो नेपाल शिक्षक महासङ्घको दोस्रो महाधिवेशनको यो घोषणा सभा प्रमाणपत्र वितरण कार्यक्रम गर्दै गर्दा जुन उत्साह, जुन उमङ्ग, जुन ऊर्जा तपाईँ हामीमा हुनुपर्थ्यो, मुलुकभरिका शिक्षकहरूमा त्यो हुनुपर्थ्यो, विद्यालय कर्मचारीहरूमा हुनुपर्दथ्यो, आज त्यसमा कता कता कमी महसुस भइरहेको छ। आदरणीय साथीहरू, यहाँहरूलाई थाहा नै छ, नेपाल शिक्षक महासङ्घको यो महाधिवेशन, यो घोषणा सभा आजभन्दा करिब 3 वर्ष अगाडि, करिब 3.5 वर्ष अगाडि हुनुपर्थ्यो, गर्न सकिएन र आज 6 वर्ष पनि क्रस गरेर यहाँ आइपुग्दा हामीले यो घोषणा सभा गर्न बाध्य भएका छौँ। र हामीले कुनै पनि संस्था, कुनै पनि साथीहरू नछुटिकन साँच्चीकै नेपाल शिक्षक महासङ्घको छाताभित्र सबै रहेर हामी अगाडि बढ्न चाहन्थ्यौँ। भरमग्दुर प्रयत्नहरू हामीले गऱ्यौँ। धेरै प्रयत्नहरूका बावजुद पनि हामीले एउटा जिम्मेवार संस्था नेपाल राष्ट्रिय शिक्षक सङ्गठनलाई अहिले यो घोषणा सभामा उपस्थित गराउन सकेनौँ। तर पनि हामी निरन्तर हाम्रो साथीहरूसँग कुराकानी भइरहेको छ र निरन्तर रूपमा हामी संवादमा बस्नेछौँ, निरन्तर रूपमा उहाँहरूसँग छलफल गरेर हामी अगाडि बढ्नेछौँ। र यो घोषणा सभाको सन्दर्भमा वास्तवमा ती साथीहरूको पनि कुनै विमति होइन। उहाँहरूले पहिलो संस्था यो, दोस्रो संस्था यो, तेस्रो संस्था यो, क्रमशः यो यो संस्थाहरूले यो यो पदसोपान पाउने भन्ने विषयमा कुनै समस्या होइन। केही जिल्लाहरूमा समस्या आयो भन्ने खालको कुरा जुन थियो त्यसलाई हामीले फेरि पनि कार्यदल बनाएर अगाडि बढ्न सक्छौँ र उहाँहरूको जुन ठाउँ हो त्यो सबै ठाउँहरूलाई हामीले सुरक्षित रूपमा राखेका छौँ र हामी छिट्टै सहकार्य गर्ने गरी साथीहरूलाई ल्याउनका लागि लाग्नेछौँ र साथीहरू आउनुहुनेछ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। आदरणीय साथीहरू, र यहाँ अहिले भन्ने क्रममा म नेपाल शिक्षक सङ्घको अध्यक्षको रूपमा म बसिरहँदा र विगतदेखि यहाँसम्म आइपुग्दा नेपाल शिक्षक सङ्घको अध्यक्षको रूपमा मैले चाहिँ भूमिका निर्वाह गर्दै गर्दा यहाँ साथीहरूले भन्नुभयो कि दुईटा संस्थाको लडाइँले गर्दा त्यो कुरालाई साथीहरूले फिर्ता लिनुपर्छ। दुईटा संस्थाको लडाइँ कसरी भयो? अहिले नेपाल शिक्षक सङ्घको नेतृत्व हामी मान्दैनौँ भनेर उहाँहरूले पनि भन्नुभएको छैन। उहाँहरू दोस्रो शक्ति हो, दोस्रो शक्ति होइन भनेर हामीले भनेका पनि छैनौँ। नेपाल राष्ट्रिय शिक्षक सङ्गठनबाट नेपाल शिक्षक महासङ्घको नेतृत्व गर्न आउनुभएका कमला तुलाधरज्यूको अध्यक्षतामा निरन्तर रूपमा हामीले सबै निर्णयहरू गऱ्यौँ। नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको अध्यक्ष स्वयं उपस्थित भएर सबै हामी अध्यक्षहरूले सिग्नेचर गरेको ठाउँमा उहाँले पनि सिग्नेचर हस्ताक्षर गर्नुभएको छ र तपाईँ हामी सबैले गरेको हस्ताक्षरबाट बनेको कार्यविधि अनुसार हामी जिल्ला कमिटीहरू गठन गर्दै अगाडि जाँदा नेपाल शिक्षक सङ्घले कहाँ अड्किल्याइ गर्यो? एउटा जिल्ला मलाई बताइदिनुहोस्, नेपाल शिक्षक सङ्घले बलमिच्याइ गरेर एक्लै नेपाल शिक्षक सङ्घ मात्रै घोषणा गरेको, नेपाल शिक्षक सङ्घ मात्रै समितिमा बसेर कुनै जिल्ला घोषणा भएको त छैन। कार्यविधि अनुसार भएको कुरालाई अनि दुईटा संस्थाको बलमिच्याइ भनेर जबरजस्ती विवादमा हाल्ने काम चाहिँ कृपया जिम्मेवार साथीहरूले नगरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँ हामी संस्थाको अध्यक्ष साथीहरू बोल्दै गर्दा जिम्मेवार रूपमा बोल्नुपर्छ। अर्काको संस्थाका विषयमा बोल्दाखेरि चाहिँ जिम्मेवार रूपमा प्रस्तुत हुनुपर्दछ, म आग्रह गर्न चाहन्छु। र मैले सधैँ भनेको छु, नेपाल शिक्षक सङ्घले कार्यविधि मिचेर सबैको सर्वसम्मतिमा भएका निर्णयहरू अनुसार भएका निर्देशनहरू भन्दा बाहिर गएर कुनै जिल्लामा कुनै खालका गतिविधिहरू भएका छन् भने त्यसलाई सच्याउन जति बेला पनि तयार छ नेपाल शिक्षक सङ्घ भनेर हामीले जति बेला पनि भनेका छौँ। त्यसैले आदरणीय साथीहरू, यथार्थ जे हो त्यो बोल्नुपर्छ, जबरजस्ती विवादमा हाल्ने काम चाहिँ नगर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र आदरणीय साथीहरू, हामी अत्यन्तै संवेदनशील र गम्भीर परिस्थितिबाट गुज्रिरहेका छौँ। एकातर्फ स्थानीय सरकारको ज्यादती छँदैछ भने अर्कोतर्फ सिङ्गो नेपालको शिक्षा क्षेत्रको नेतृत्व गर्ने, अभिभावकत्व गर्ने, संरक्षकत्व गर्ने शिक्षा मन्त्री जसलाई हामीले आफ्नो अभिभावक र उहाँ आउनुभयो, धेरै बुझेको आउनुभयो, धेरै पढे लेखेको आउनुभयो, अब हामी संरक्षित हुन्छौँ, नेपालका सबै शिक्षकहरूले साँचो रूपमा अभिभावक पायौँ भनेर अनुभूति गर्ने ठाउँमा आज शिक्षकहरूमाथि, विद्यालय कर्मचारीहरूमाथि आक्रामक रूपमा उहाँले विभिन्न नाममा आक्रमण गर्ने जुन प्रयत्न गरिरहनु भएको छ, त्यो एकातर्फ उहाँको आक्रमणले साथीहरूमा एउटा आतङ्क सिर्जना गरिरहेको छ भने ऐतिहासिक आन्दोलन मार्फत गरिएको ऐतिहासिक सम्झौता अनुसार अगाडि बढेको शिक्षा ऐन अहिले संसदभित्र अलपत्र रूपमा रहेको छ। यो परिस्थितिलाई सम्हालेर हामी अब अगाडि बढ्नुपर्ने अवस्थामा हामी छौँ। एकातर्फ अब राज्यले बजेट मुलुकका लागि एक वर्षका लागि बजेट ल्याउँदैछ र हामीले 10 गते उद्घाटन गरेको यो कार्यक्रमलाई हामीले 12 गते घोषणा गर्नु पर्थ्यो, तर हामीले त्यो अर्को संस्था, जिम्मेवार संस्थालाई हामीले बाहिर छोड्नुहुन्न भनेर निरन्तर हामी आज 17औं दिनसम्म लाग्यौँ, तर पनि सफल भएनौँ। तर हामी उहाँलाई ल्याउँछौँ र यो किन पनि हामीले गर्नु पर्यो भने अघि मैले भनेका जुन समस्याहरू छन् ती समस्याहरूका लागि तुरुन्तै हाम्रो शिक्षक महासङ्घ एउटा शक्तिशाल भएर शिक्षकहरूको रक्षाका लागि अगाडि बढ्नुपर्ने अवस्था छ। त्यसैले म धेरै कुरा नभनेर नवनिर्वाचित यो कार्य समितिले आजै एउटा बैठक चाहिँ यही एउटा बैठक पहिलो बैठक सम्पन्न गरेर अब भोलिदेखि नै हाम्रा कुन कुन अड्डाहरूमा हामीले आफ्ना गतिविधिहरूलाई प्रभावशाली रूपमा प्रस्तुत गर्नुपर्ने हो, त्यो कार्ययोजना बनाउनका लागि म आदरणीय नवनिर्वाचित अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, सम्पूर्ण नवनिर्वाचित साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब भोलिदेखि नै, भोलि बिहानदेखि नै अब नेपाल शिक्षक सङ्घको वर्तमान नवनिर्वाचित नेतृत्व अब शिक्षा मन्त्रालयमा, अर्थ मन्त्रालयमा, शिक्षा विभागमा कहाँ कहाँ जानुपर्ने हो, शिक्षकका मुद्दाहरू बोकेर, गुणस्तरीय शिक्षाका मुद्दाहरू बोकेर त्यो कार्ययोजना बनाएर अगाडि बढ्नका लागि हार्दिक अनुरोध गर्दै यो कार्य समितिको अध्यक्षज्यू, सह अध्यक्षज्यू, अरू थुप्रै साथीहरू बडो अनुभवी परिपक्व हुनुहुन्छ। अध्यक्षज्यू नेपाल शिक्षक महासङ्घको उपमहासचिव भएर एक कार्यकाल सम्पन्न गरिसक्नुभयो। स्थापनाको काल पहिलो अधिवेशनपछिको यो 6 वर्ष कार्यकालमा महासचिव भएर काम गर्नुभयो। त्यस्तै सह अध्यक्षज्यूले पनि त्यही रूपमा काम गर्नुभयो र भने अहिले अध्यक्षको रूपमा स्थापित हुनुभएको छ। आम नेपाली शिक्षकहरूले, आम नेपाली विद्यालय कर्मचारीहरूले पूर्व अनुमान गरेका थिए, कुनै संस्थाले निर्णय नगर्दै पनि अब अध्यक्ष को हुँदैछ भन्ने विषयमा अब लक्ष्मी किशोर सुवेदी हो भनेर चाहिँ सबै शिक्षक, नेपाली शिक्षक, सबै विद्यालय कर्मचारीको मनमा बसेको मान्छे आज नेपाली शिक्षक विद्यालय कर्मचारीले अध्यक्ष पाएका छन्। त्यस्तै हिजोको आन्दोलनको चाहिँ संयोजकत्व गरेर सङ्घर्ष समितिको संयोजक बनेर काम गर्नुभएको हाम्रो सह अध्यक्षज्यू पनि यही कमिटीमा हुनुहुन्छ। त्यस्ता अनुभवी थुप्रै साथीहरू धेरै चाहिँ शिक्षकका माग मुद्दा लिएर लडाइँ लडेका, सङ्घर्षबाट खारिएर आउनुभएका तपाईँ साथीहरू आउनुभएको छ। एकपटक फेरि म तपाईँहरूलाई हार्दिक हार्दिक बधाई दिँदै तपाईँहरूको सम्पूर्ण रूपमा कार्यकाल सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्दै तपाईँहरू सँगसँगै नेपाल शिक्षक सङ्घ साथमा रहनेछ र यो कार्यकाललाई स्वर्णिम बनाउनका लागि हामीले त्यहाँ थन्किएर बसेको शिक्षा ऐनलाई सफल रूपमा शिक्षक मैत्री, शिक्षा मैत्री, विद्यार्थी मैत्री र अहिलेको युग सुहाउँदो गुणस्तरीय शिक्षा मैत्री शिक्षा ऐन जारी गराउने सन्दर्भदेखि हरेक समस्याहरूमा जुझ्नका लागि तपाईँहरूको काँधमा काँध, हातमा हात मिलाउन नेपाल शिक्षक सङ्घ प्रतिबद्ध छ, सँगसँगै छ र सँगसँगै रहनेछ। यही प्रतिबद्धता व्यक्त गर्दै पुनः यो निर्वाचन।
नेपाल शिक्षक महासङ्घ दोस्रो राष्ट्रिय सम्मेलनबाट निर्वाचित अध्यक्षज्यू लगायत साथीहरूबाट कम्तीमा पनि हामीले यति दिनभित्र आन्दोलनको घोषणा गर्छौँ भनेर आज चाहिँ यहाँ सम्बोधन हुनुपर्छ, घोषणा गर्नुपर्छ। प्रथम कुरो चाहिँ किन यो भन्दा गर्दाखेरि बजेट केन्द्रित छ, यत्रो दिनसम्म महासङ्घ विवादित भयो, बल्ल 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 घोषणा गरेछौँ। भोलि 28 गते बजेट तथा नीति तथा कार्यक्रममाथि छलफल गर्ने भने अगाडि बढाइसकेको छ। अब आज चाहिँ अरू केही पनि नगरिकन यो कार्य समितिले आन्दोलन गर्नका निम्ति तत्काल बैठक बोलाएर, तत्काल राष्ट्रिय समितिको बैठक बोलाएर आन्दोलन घोषणा गर्नु बाहेक अन्य कुनै विकल्प छैन। होइन भने यो हिजोका दिनमा जस्तै पद खानेर बस्ने, 4 वर्षलाई 6 वर्ष बनाउने, 7 वर्ष बनाउने, यति मात्रै हुन्छ।
तसर्थ सबैले दबाब दिउँ, सबैले दबाब दिउँ, यो राष्ट्रिय समितिले आन्दोलनको कार्यक्रम घोषणा गर्नुपर्छ। मैले यति मात्रै बोलेँ। र अर्को कुरा, यो खान नपाएको विद्यालय कर्मचारी 13,500 र 8,000मा काम गर्छ, सबैलाई थाहा छ, सबैलाई थाहा छ कि, तर कसैले बोल्नुहुन्न, बोले चाहिँ गर्नुहुन्छ होइन। अनि एक दुईजना को हुनुहुन्छ प्रत्यक्ष अगाडि सँगसँगै भएर हिँड्नुभएको, उहाँहरू यसले केही भन्छ कि भन्ने लाग्छ होला अनि बोल्नुहुन्छ, तर भित्र ठोसमा गएर निर्णायक गर्ने ठाउँमा अह निर्णय नै आउँदैन। अनि त्यसको के अर्थ लाग्यो? बाल शिक्षकले 10,000 रुपियाँ तलब खाने, विद्यालय कर्मचारीले 8,000 13,500मा काम गर्ने, ऐन छैन। ल अहिले सबै कुरा छोडेर त हामी यहाँ भएको ल कसले चाहिँ विरोध गर्दो रहेछ हेरौँला त्यसलाई पनि। विद्यालय कर्मचारी र बाल शिक्षकको पूर्ण तलब मान कायम गर्नका लागि एक सूत्रीय माग राखौँ र विद्यालय शिक्षा विधेयक ल्याउने गरी यो दुईटा मात्र माग राखेर जाउँ त यसमा कसैबाट विरोध होला जस्तो मलाई लाग्दैन। अन्य त कुरा त सबै शिक्षा ऐनले समेटेको छ नि त। तसर्थ यी कुराहरू मैले यहाँ राख्दै विद्यालय कर्मचारीलाई सम्बन्धित विद्यालय व्यवस्थापन समिति अथवा प्राध्यापकहरू पनि धेरै हुनुहुन्छ यहाँ, उहाँहरूले पनि कम्तीमा पनि मेरो विद्यालयमा आम्दानीको स्रोत छ, मैले त सेवा सुविधा दिनुपर्छ है भन्ने त्यो भाव जागोस् भन्ने मैले चाहिँ अपेक्षा राखेको छु। र अहिले धेरै कुरा नगरिकन यो राष्ट्रिय समितिले सक्दैन भने हामी सक्दैनौँ भनेर पछाडि पन्चिनुपर्छ, सक्छौँ भने आज घोषणा गर्नुपर्छ। हामी राष्ट्रिय समितिको बैठक बोलाएर तत्काल आन्दोलन कार्यक्रम घोषणा गर्छौँ भनेर भन्न सक्नुपर्छ भनेर गरोस् भन्ने पूर्ण अपेक्षा राख्दै फेरि पनि सफल कार्यकालको शुभ।